रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हामीहरूले आफ्नै मोबाइलबाट कसरी लिने त? आज म यो भिडियो अन्तर्गत रहेर यही विषयमा कुरा गर्न गएको छु। त चलिए सुरु करते।
चलिए शुरू करते हैं।
यसको लागि सबैभन्दा पहिला त तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँनिर सर्च गर्नुहोला राष्ट्रिय स्वतन्त्र पार्टी। सर्च गरिसकेपछि यो जुन एप आएको छ यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ, यसलाई तपाईँले स्किप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ जसमा लेखिएको छ सदस्यता आवेदन फारम। तपाईँले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर दर्ता गर्नुहोस् सदस्यता आवेदन फारम भनेको छ। तपाईँले यहाँनिर आफ्नो नाम राख्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो इमेल राख्नुहोस्। त्यसपछि यहाँनिर आफूले प्रयोग गर्ने नम्बर राख्नुहोस्। त्यसपछि दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब यस्तो इन्टरफेस आउनेछ। यहाँनिर कृपया आफ्नो लिङ्ग चयन गर्नुहोस् भनेको छ, पुरुष महिला के हो त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले जन्ममिति सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर जातीय क्लस्टर भनेको छ, तपाईँ कुन जातको हो त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर प्रदेश चयन गर्न भनेको छ, प्रदेश चयन गर्नुहोस्। त्यसपछि जिल्ला चयन गर्नुहोस्। त्यसपछि नगरपालिका गाउँपालिका चयन गर्नुहोस्। त्यसपछि वडा नम्बर चयन गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ आफ्नो। त्यसको लागि यहाँनिर यहाँ प्रोफाइल तस्बिर अपलोड गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि क्यामेराबाट खिचेर गर्ने भयो भने गर्नुहोस् अथवा ग्यालेरीबाट आफ्नो एउटा कुनै फोटो राख्नुहोला। म अहिले क्यामेराबाट खिचेर राख्छु है। त्यसपछि यहाँनिर अर्कोमा क्लिक गर्नुहोस्। अब अर्कोमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर नागरिकता अथवा पासवर्ड सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी जिल्ला, त्यसपछि नागरिकताको फोटो अगाडिको, त्यसपछि नागरिकताको फोटो पछाडिको सबै मिलाएर अपलोड गर्नुहोस्। आफ्नो नागरिकतामा हेरेर नआत्तिकन यहाँनिर भर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले म उल्लेखित सबै कथनहरू स्वीकार गर्दछु भन्नुमा यहाँनिर एउटा बाक्सा हुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो टिक लाउँछ हैन। त्यसपछि अर्कोमा क्लिक गर्नुहोस्। मैले यहाँ नागरिकता नम्बर भरिनँ त्यसैले यो यस्तो रातो रातो लेखेर आयो। तपाईँहरूले सम्पूर्ण भरेपछि तपाईँले अर्कोमा क्लिक गरिसकेपछि यहाँनिर अर्कोमा जान्छ। अर्कोमा गइसकेपछि के हुन्छ भने अब तपाईँले त्यहाँनिर ई सेवा अथवा खल्तीदेखि 1000 रुपियाँ पेमेन्ट गरिसकेपछि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन सक्नुहुनेछ। यति नै हो, यसमा अरू केही गर्नु पर्दैन। यदि तपाईँहरूलाई यो कुनै प्रोसेस गर्दा केही समस्या आयो भने हामीलाई सिधै फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ। फेसबुकको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।